एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार मध्याह्न उद्घाटन गर्ने कार्यक्रम रहेकोले पूर्वतर्फबाट जगाती र पश्चिमतर्फबाट गट्ठाघर हुँदै विशाल र्यालीसहित सहभागीहरू सभास्थलतर्फ जाने व्यवस्था समेत मिलाइएको छ। उद्घाटन समारोह स्थलमा 3 लाख जनासम्म अट्ने गरी तयारी गरिएको छ। प्रमुख दर्शक स्थलतर्फ 25,000 कुर्सी राखिने र एमाले सहित विभिन्न दलका शीर्ष नेता, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी हुने व्यवस्था मिलाइएको छ। यो पटक एमाले विदेशी प्रतिनिधिलाई बोलाएको छैन। अधिवेशन उद्घाटन स्थलमा 10,000 नेसनल भोलिन्टियर्स तथा अन्य सङ्घ सङ्गठनका स्वयंसेवक परिचालन गरिने बताइएको छ।
सम्पूर्ण नेपाली जनताहरूको एउटा भावना सुखीका साथ अगाडि बढ्नको निम्ति नेकपा एमाले हो। त्यही कारणले नेकपा एमालेको 11औं महाधिवेशनमा यो सबै चिजलाई एन्सर दिने एक मात्र उपाय भनेको केपी शर्मा ओलीलाई अध्यक्षमा निर्वाचित गरेर अगाडि बढ्ने हो। यही एन्सर, यही विषय लिएर आम युवाहरू यही विषयका साथ सम्पूर्ण प्रतिनिधिहरू एक ढिक्का साथ अगाडि बढ्छ। हामी एन्सर दिनेछौँ, केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनेछौँ। सारा विदेशीहरू, सारा दलालहरू, सारा यो राष्ट्रलाई अस्थिरताको द्वन्द्वमा लाने, यो राष्ट्रलाई जहिले पनि दलालहरूबाट अभिष्ट पुरा गर्ने सोच अन्त्य हुने एक मात्र एन्सर भनेको केपी ओली हो। यही सन्देश साथ हामी अगाडि बढ्नेछौँ र महाधिवेशन सम्पन्न गर्नेछौँ।
भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी चौरमा औपचारिक उद्घाटनपछि एमालेमा नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढ्नेछ। एमालेको नयाँ नेतृत्व चयन प्रक्रिया भने भिरकुटी मण्डपमा हुनेछ। एमालेको 11औं महाधिवेशनमा केन्द्रीय कमिटी, भूगोल, जनवर्गीय सङ्गठनहरू, पार्टी विभागहरू र मनोनित गरी 2262 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनमा केपी शर्मा ओलीले तेस्रो पटक अध्यक्ष बन्ने तयारी गरिरहेका छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानलै सहित चुनौती दिने तयारी गरिरहेका छन्। उम्मेद्वार मनोनयन गर्ने दिन 28 मङ्सिरमा प्यानल सार्वजनिक गर्ने दुवै पक्षको तयारी छ।
मुलुक एकदमै अन्यल अवस्थामा छ। त्यसकारणले यो अन्यल अवस्थालाई चिर्नको निमित्त पनि यो महाधिवेशन महत्त्वपूर्ण एउटा ऐतिहासिक छ। त्यसकारणले हामी चाहिँ अब यो महाधिवेशनबाटै, एकताको महाधिवेशनबाटै हामीले मुलुकलाई ऐतिहासिक केही सन्देश दिन चाहन्छौँ र यो सन्देशले मुलुकको अन्यलतालाई चिर्नेछ भन्ने।
एमालेको विधानमा 15 पदाधिकारी हुने प्रावधान छ, जसअनुसार 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव रहनेछन्। संस्थापनमा उपाध्यक्षका लागि विष्णु पौडेल, रामबहादुर थापा, गुरु बरालले निरन्तरता पाउने सम्भावना छ। स्थायी कमिटी सदस्य रघु पन्तले पनि उपाध्यक्षको दाबी पेश गरेका छन्। ओली निकट उपमहासचिव विष्णु रिमालको पनि उपाध्यक्षमा चर्चा छ। संस्थापनबाट महासचिव पदमा भने 3 नेता शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली आकांक्षी छन्।
अहिलेको महाधिवेशन हाम्रो पार्टीको हिसाबले र देशकै परिस्थितिको हिसाबले पनि विशेष खालको हो। अवस्था विशेष अवस्था परिस्थिति नै विशेष खालको छ। नेकपा एमाले पार्टी र त्यसको अध्यक्ष कमरेड केपी ओली एउटा राष्ट्रवादी आन्दोलनको नायक हो। एमाले बलियो हुँदा देश बलियो हुने, एमाले कमजोर हुँदा देश कमजोर हुने, अथवा एमाले बलियो हुँदा जनता बलियो हुने, एमाले कमजोर हुँदा जनता कमजोर हुने अवस्था छ।
संस्थापनमा 3 उपमहासचिव र 7 सचिवका लागि आकांक्षी नेता धेरै छन्। हालका सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्मा अर्याल उपमहासचिवमा आकांक्षी छन्। सचिवमा नेताहरू खगराज अधिकारी, भानुभक्त ढकाल, किरण गुरुङ, काशीनाथ अधिकारी, शेरधन राई, राजन भट्टराई, अग्नि खरेल, राजेन्द्र गौतम, हिक्मत कार्की, सूर्य थापा, जुली महतो, ज्वाला शाह, निरज आचार्य, नरुलाल चौधरी, खेमलाल भट्टराई, पदम गिरी र विशाल भट्टराई लगायत नेता आकांक्षी छन्। एकीकृत समाजवादीबाट एमाले फर्किएकी रामकुमारी झाँक्रीले पनि अहिले सचिव पदमा आकांक्षा राखेकी छन्। इतर पक्षमा महासचिवको उम्मेद्वारमा उपाध्यक्ष सुरेन्द्र पाण्डे वा सचिव योगेश भट्टराई मध्ये एक हुनेछन्। अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल पक्षलाई पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थन छ। पोखरेल पक्षमा खुलेका उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य दोहोरिन चाहेका छैनन्। सचिव गोकर्ण विष्टले कुन पदमा उम्मेदवारी दिने बारे भन्ने टुङ्गो भएको छैन। उपमहासचिवमा बिन्दा पाण्डे, सचिवमा गोकुल बास्कोटा, पुरुषोत्तम पौडेल, अरुण नेपाल, परशुराम मेघी गुरुङ, ठाकुर गैरे, सुरेन्द्र मानन्दर, रचना खड्का, उषा किरण तिमसिनालाई उठाउने तयारी छ।